नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ Rukum Salyan official YouTube channel। र Rukum Salyan official YouTube channel कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, comment, like, share, comment, subscribe गरिदिनु होला। र तपाईँ यतिखेर यो दृश्य देखिरहनु भएको छ, यो दृश्य हो नेपालगञ्जमा रहेको बाग्श्वरि मन्दिर। यो मन्दिर निकै नै राम्रो छ, निकै नै आकर्षण छ र पर्यटनहरू आउने जाने क्रम चलिरहेको हुन्छ। यो बाग्श्वरि मन्दिर निकै नै रमाइलो दृश्यहरू छन् यसमा, तपाईँले देख्न सक्नुहुन्छ, जसमा मैले देखाइरहेको छु र अझै पनि देखिरहनु भएको छ। यो चाहिँ मेन ढोका हो बागेश्वरीको है त। पुरानो बुढापाखाको भनाइअनुसार यस बाग्श्वरि मन्दिरमा आफ्नै जोडी लिएर यो बाग्श्वरि मन्दिर तपाईँहरू जो कोही पनि हेर्न आउनुभयो भने, जोडी लिएर हेर्न आएर पूजापाठ गर्नुभयो भने त्यो जोडी सक्सेस हुन्छ, अर्थात् त्यो जोडी सफल हुन्छ भन्ने पुराना बुढापाकाको भनाइ छ है त। त्यसै गरी यहाँ विवाह पनि हुन्छ, यहाँ नयाँ विवाह पनि गर्छन्, राम्रो हुन्छ अरे यो मन्दिरमा बिहे गरेपछि। यो चाहिँ विशेष यात्राको लागि बनाइएको गेट हो, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ बाग्श्वरि मन्दिरमा रहेको पोखरी हो। अनि हाम्रो साथीहरू पनि हुनुहुन्छ यहाँ, यहाँनिर साथीहरू हुनुहुन्छ, हाम्रो शेरबहादुर दाई, अनि त्यसै गरी हाम्रो टुप्लाल हुनुहुन्छ, त्यसै गरी हाम्रो जकास दाई हुनुहुन्छ होइन, एकदम हाम्रो निर्मल पनि हुनुहुन्छ। निकै नै राम्रो छ यो मन्दिर, निकै नै भ्रमणमा हामी पनि भ्रमणमा आएका छौँ। यो निकै नै आकर्षण छ, आकर्षक एकदम राम्रो छ भन्ने अनुसार हामी यो बाग्श्वरि मन्दिरमा एकछिन जाउँ त भनेर आएका छौँ, ठिक छ। अनि हाम्रो दाईहरू पनि आउनु भएको छ, हाम्रो अङ्कलहरू पनि आउनु भएको छ, हाम्रो टोपलाल पनि। त्यसै गरी हाम्रो यो दृश्य चाहिँ हाम्रो यो बाग्श्वरि मन्दिरमा रहेको बिचमा रहेको ठाउँ हो। यो चाहिँ चारैतर्फको बिचमा यो पोखरी रहेको छ। यो पोखरी कति गहिरो छ त्यो त हामीले ठ्याक्कै अनुमान गर्न सकेनौँ, होइन। त्यो कारणले गर्दा तपाईँ देख्न सक्नुहुन्छ, तपाईँले पनि अनुमान गर्नुहोला। यो चाहिँ हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ विशेष गरी चारैतर्फ यो बजारहरू छ, यहाँ नपाइने केही कुनै पनि चिज कुरा छैन, सबै कुराहरू पाइन्छ। जुनसुकै कुरा भन्नाले पनि अनावश्यक कुरा होइन कि यहाँ आवश्यकता अनुसार सबै कुराहरू, जाडोमा लाउने कपडाहरू, अनि त्यसपछि मालाहरू पाउँछ, त्यसपछि गर्मीमा लाउने कपडाहरू, चुरा, पोते, टिकुली सबै पाउँछ यहाँ। त्यसै गरी जाडोमा लाउने पन्जाहरू पाउँछ, सबै पाउँछ। यो हामी चाहिँ एकदम यो टुइटो पनि लागिरहेछ एकदम है, एकदम त्यो अवस्थाले गर्दा पनि अलिकति क्यामेराले त्यति राम्रोसँग हान्न सकेको छैन। एकदम हाम्रो सम्पूर्ण टोलीहरू अगाडि बढिरहेको छ, एकदम घुमिरहेको छ। एकदम यहाँबाट यस्तो दृश्य देखिरहेको छ। हामी धेरै पछाडि आइसकेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। मलाई चाहिँ अलिकति रुगाखोकी लागेर भोइस पनि त्यतिकै चेन्ज भएको छ, बोल्न सक्ने अवस्थामा पनि छुइनँ। निकै नै राम्रो छ यो मन्दिर, हेर्दाखेरि पनि त आकर्षण छ। हेर्नुहोस्, तपाईँले देखिरहनु भएको छ यो दृश्य, तपाईँहरूलाई देखाइरहेको छु, मैले थोरै थोरै देखाउने प्रयास गरिरहेको छु, तपाईँ आफैले पनि देख्न सक्नुहुन्छ।
कस्मेटिक सामानहरू, पूजाका सामानहरू पनि थुप्रै पाइन्छन्। जुनसुकै कुराहरू पनि पाउँछ, कस्मेटिकका सामानहरू पाउँछ, चुराहरू पाउँछ, त्यसपछि हाम्रो पूजाका सामानहरू पनि पाउँछ हैन। अनि लगाउने कपडाहरू पनि पाउँछ, नास्ताहरू पनि पाउँछ। यो भित्र सबै कुराहरू पाइन्छ। अनि तपाईँले देख्न सक्नुहुन्छ, तपाईँलाई देखाइरहेको छु मैले यो दृश्य। हाम्रो निर्मल अङ्कल पूजा गरेर आइसक्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य। उहाँ पूजा गरेर आइसक्नुभयो एकदम। भित्र गएर हामीले तपाईँहरूलाई देखाउन सकेका छैनौँ, किनकि यहाँभित्र अलि भिडियोहरू फोटोफोटा अलिक खिच्न नमिल्ने खालको भएको कारणले गर्दा हामीले तपाईँहरूलाई देखाउन सकेको छैनौँ। भित्र फोटोफोटा खिच्न मिल्दैन रे है, सुनेको कुरामा सुन्न आएको, त्यही भएर बाहिरैबाट भए पनि हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरू पनि घुम्न मन छ भने आउन सक्नुहुन्छ है त। बाग्श्वरि मन्दिरमा जोडी छन् लिएर आउनुहोस्, जोडी छैन मनोरञ्जनको लागि हेर्न पनि आउन सक्नुहुन्छ। हामी त मनोरञ्जनको लागि आएको थियौँ। तपाईँले देख्न सक्नुहुन्छ, निकै नै आकर्षण छ यो मन्दिर, निकै नै राम्रो छ एकदम। तपाईँहरूले पनि आएर भित्रसम्म गएर हेर्न सक्नुहुन्छ। हामीले चाहिँ भित्र क्यामेरा लिन मिल्दैन, फोटो खिच्न मिल्दैन, अनि त्यसपछि रेकर्ड गर्न मिल्दैन भन्ने कुरा सुन्नेमा आएको थियो। त्यो कारणले गर्दा हामीले बाहिर बाहिरै मात्र तपाईँहरूलाई देखाइरहेको छौँ। हामी एकछिन पछाडि हाम्रो निर्मल अङ्कल पूजा गरेर आइसक्नुभयो। अब हामी पनि केही क्षणपछि जान्छौँ भित्र क्यामेरा अफ गरेर है त। तपाईँहरू हेर्न मन छ भने आउनुहोला। र यो भिडियो कस्तो लाग्छ तपाईँलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। र यो रुकुम सल्यान अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै मनोरञ्जन खालका भिडियोहरू लगायत सूचना प्रसारणका लागि विशेष सूचनाहरू पनि लिएर आउनेछौँ है त। अब भने हामी छुट्टिन्छौँ। नमस्ते।